दर्शक प्रेम नमस्कार। आज हामीसँग पूर्व डीआईजी केशव अधिकारी हुनुहुन्छ। उहाँसँग देशको समसामयिक राजनीति, समसामयिक सिमानाका विषयमा संवाद गर्दैछौँ। यति बेला पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका विश्वासपात्र, बागमती प्रदेशका मुख्यमन्त्री र पिकनिक खानका निम्ति मात्रै हेलिकप्टर चढेर जान सक्ने व्यक्ति इन्द्रबहादुर बानियाको घरमा बालेन शाहले छापा मारेका छन्। सम्पत्ति शुद्धिकरण र विभिन्न मुद्दामा यति बेला धुम्बाराई र उहाँको अफिस कार्यालयमा छापा मारेका छन्। ठुला व्यक्तिलाई उनले नछाट्ने सङ्केत देखाएका छन्। केही समय अगाडि इन्द्रबहादुर बानिया बालेन शाहसँग भेटघाट गर्दाखेरि बालेन शाहको तारिफ गरेका थिए। आज तिनै तारिफ गरेको व्यक्तिको घरमा पनि छापा मारेका छन्। भने अर्कोतर्फ बालेन शाहको कडा निर्देशनमा सिमानामा एकदमै कडा गरिएको अवस्था छ र भारतीय नम्बरको एम्बुलेन्समा झन्डै 148 किलो चाहिँ गाँजा बरामद गरेको पनि देख्न सकिन्छ। के साँच्चीकै सिमानामा यस्ता गतिविधिमा कडाइ गरिएकै हो त? भने अर्कोतर्फ यति बेला बालेन शाह ब्याक भएको अवस्था छ। सुकुम्बासीमा जसरी डोजर चलाएका थिए, अब जहाँ जति चलाएका छौँ तिनीहरूलाई हामी व्यवस्थापन गर्छौँ। होल्डिङ सेन्टरमा रहेका नागरिकलाई पनि व्यवस्थापन गर्छौँ, बालबालिकाहरूलाई पढाउनका निम्ति पनि अब व्यवस्थापन गर्छौँ र अन्यत्र अब हामी डोजर चलाउँदैनौँ, जहाँ जस्तो अवस्थामा छ अब सबैलाई व्यवस्थापन गर्छौँ भनेर लागि परेको अवस्था छ। र काठमाडौँ महानगरपालिकाकी अहिले कार्यवाहक मेयर सुनिता डङ्गलसँग मिलेर पनि उहाँहरूले काम गरिराख्नु भएको छ। के साँच्चीकै यो रफ्तारमा अब अगाडि बढेको हो त बालेन सरकार? आज हामी यी विविध विषयमा संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद
अब यो इन्द्रबहादुर बानिया बालेन शाहका अथवा शेरबहादुर देउवाका विश्वासपात्र, बागमती प्रदेशका मुख्यमन्त्री, सभापति, पिकनिक खानका निम्ति मात्रै हेलिकप्टर चढेर जान सक्ने क्षमतावान व्यक्ति, उहाँको घरमा बालेन शाहको टिमले चाहिँ छापा मारेको अवस्था छ। कसरी हेर्नु भएको छ तपाईँले?
निरजजी, यो एकै दिनको छानबिन अनुसन्धानले मात्र व्यक्तिको घरमा छापा हानिँदैन, होइन, व्यक्तिलाई नियन्त्रणमा लिइँदैन, यसको पनि प्रक्रिया हुन्छ।
ओ प्रक्रिया हुन्छ।
अब उहाँको बारेमा मलाई लाग्छ पहिलेदेखि नै उजुरीहरू चाहिँ परेको कुराहरू समाचार आएको छ है। यो पहिलेदेखि नै, जस्तो अहिले तपाईँलाई म भनौँ, उहाँ बानियाजी मात्रै होइन, जति पनि व्यक्तिहरू अनुसन्धानको राडारभित्र तानिएका छन् नि, हेर्नुहोस् त, हिजोका सबै पार्टीका नजिकका व्यक्तिहरू हुन्, हो कि होइन?
ओहो ओहो
हिजोका नेताहरूका नजिकका व्यक्तिहरू हुन्, होइन? त्यो हिजो पनि त उहाँमाथि अनुसन्धान त थियो नि, सबैमाथि अनुसन्धान त थियो नि त।
थियो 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 पावर र पहुँचले बचिरहेका थिए सब।
हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता के अरे चितवनको नेतामाथि छानबिन थिएन र?
थियो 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 थियो
थियो त, होइन? तर के भयो भन्दाखेरि हिजोको सरकारको कारणले गर्दा के अरे आर्थिक अपराध हेर्ने, अन्य अपराध हेर्ने नेपाल सरकारका निकायहरू चाहिँ नि करिब करिब निष्क्रिय थिए, होइन?
ओ ओ
उनीहरू चाहिँ नि स्वचालित त हुनै सकेनन्, प्रशस्त प्रचुर मात्रामा परिचालित भए। त्यही कारणले गर्दा चाहिँ नि हिजोका दिनमा मुद्दाहरू अनुसन्धान हुन सकेन। पाइपलाइनमा त थिए, तर निष्पक्ष रूपले चाहिँ नि अनुसन्धान गर्ने कसले?
थिए,
त्यहाँ त अवरोध त चाहिँ आइहाल्थ्यो। अब अहिलेको यो सरकार, जुन सरकार सुशासन को नाराले यति विघ्न चाहिँ नि मत पाएर आयो नि, सुशासनको जगमा टेकेको छ। अब उसले त चाहिँ नि सुरुवातदेखि नै चाहिँ नि यस्ता पात्र र प्रवृत्तिमाथि चाहिँ नि के अरे डन्डा चलाइरहेको अवस्था छ।
चलाइरहेको।
यसको चाहिँ नि निरन्तरता हो जस्तो मलाई लाग्छ।
हिजो पावर र पहुँच अथवा शेरबहादुर देउवा, केपी शर्मा ओलीहरूले बचाएका पात्रहरूलाई आज धमाधम बालेन शाहले समात्ने काम गरेका छन्।
हो
यसले चाहिँ साँच्चीकै हिजो चाहिँ पावर र पहुँचको भरमा के गर्न सकिन्थ्यो भन्ने आज पावर पहुँच नहुँदाखेरि चाहिँ मुख्यमन्त्री अहिले पनि मुख्यमन्त्री छन्, होइन, मुख्यमन्त्री छन् अहिले पनि, उनलाई पनि छापा मार्दाखेरि त कता कता अब सुशासनको डन्डा चल्या हो।
हो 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 हो, हिजो त्यही मुख्यमन्त्रीजीको मातहतमा रहेका व्यक्तिलाई चाहिँ नि अनुसन्धानमा छुट दियो, हो किन?
छुट दियो हुनुहुन्छ,
अहिले पनि उहाँ त्यही हुनुहुन्छ, के अरे मन्त्री नै हुनुहुन्छ, बल्लभ के अधिकारी भन्ने।
ओ छुट पायो,
हेर्नुहोस्, छुट पायो नि त हिजोका दिनमा। आज त त्यही व्यक्तिको चाहिँ नि मुखिया भनौँ न, मुख्यमन्त्रीमाथि अनुसन्धान सुरु भयो।
भयो।
भनेपछि अहिलेको सरकारले चाहिँ नि जसरी निर्वाचनको बेलामा आफूले वचन जनतालाई दिएको थियो नि, होइन, तपाईँको बाचा गरेका थिए नि, त्यो बाचा साँच्चीकै अब यो 5 वर्षभित्रमा चाहिँ नि पुरा गर्छन् कि भन्ने यो एउटा सुरुवाती चाहिँ नि तपाईँको ऊ हो के दृष्टान्त हो।
यो 1.5 महिनामा पूर्व प्रधानमन्त्री, नेपालका ठुला ठुला व्यापारीदेखि लिएर झन्डै अहिलेका मुख्यमन्त्रीमाथि नै, कार्यवाहक मुख्यमन्त्रीमाथि नै डन्डा चलाउनुले साँच्चीकै अब यो देशमा चाहिँ सुशासन आउने भयो है भन्ने आशा चाहिँ जाग्यो कि जागेन?
हो, जनताले त्यो आश चाहिँ नि गरेका छन्। हुन एउटा ठुलो पङ्क्ति अहिलेको सरकारको विरोधमा पनि उत्रिन्छ होइन, उहाँहरू विरोधमा उत्रिनुको कुनै अर्थ पनि छैन, त्यसले कुनै चाहिँ नि कुनै के अरे मान्यता पनि पाउँदैन होइन। विरोधको माथि विरोधै गर्ने हो उहाँहरूले होइन, उहाँहरूको त्यो व्यापार पनि हो। तर साँच्चीकै भन्ने हो भने जेन्युन नागरिकहरू जसले चाहिँ नि यस्ता दृश्यहरूको, यस्ता चाहिँ ठुला ठुला पात्रहरूलाई समाएको, कारवाही के अरे अनुसन्धान गरेको, कारवाही गरेको यस्ता दृश्यहरू हिजोका दिनमा दुर्लभ हेर्न पाउँथे नि, दुर्लभ अहिले चाहिँ नि देख्न पाएका छन् जनताहरू। मलाई लाग्छ खुसी छ। हेर्नुहोस्,
हिजोका दिनहरूमा यस्ता अपराधीहरू अथवा विभिन्न व्यक्तिसँग जोडिएका सम्पत्ति शुद्धिकरणदेखि लिएर आपराधिक गतिविधिमा जोडिएका व्यक्तिहरूलाई नै पुराना राजनीतिक दल अथवा केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले संरक्षण गरेर उनीहरूले पैसा कमाएका हुन्। त्यसो भए यसरी बुझ्न सकिन्छ?
त्यसमा दुई मतै छैन, दुई मतै छैन। उहाँहरूले हेर्नुहोस् एउटा कुरा, दिनदिनै बिहान उठ्ने बित्तिकै सुशासन, विकास र समृद्धि, र सुत्नुभन्दा अगाडि पनि सुशासन, विकास र समृद्धिको यो चाहिँ यो जुन तिनवटा शब्द छ नि, उहाँहरूको मुखाग्र थियो। ठ्याक्कै कसै भाषण दिँदा पनि मञ्चबाट त्यही, तर व्यवहार ठ्याक्कै त्यसको विपरीत थियो।
उल्टो बाहिर मुखले चाहिँ सुशासन गर्छौँ, समृद्धि बनाउँछौँ, तर भित्रभित्रै गुन्डागर्दी, त्यसपछि गएर आर्थिक गतिविधिमा लागेका व्यक्तिहरूसँग सङ्गत गर्ने।
हो कि होइन? तपाईँले मिडियामा यो डेढ वर्षको बिचको समाचार विश्लेषण गर्नुहोस् त, मैले अलिअलि गरेको छु। तपाईँले यो डेढ वर्षको बिचमा बालेन शाहजी प्रधानमन्त्री भएपछिको विभिन्न मिडियामा आएका, सोसियल मिडियामा आएका समाचार विश्लेषण गर्नुहोस् त। बालेनजी पिएम भएको करिब करिब 5-7 दिनसम्म पुराना दलका नेताहरूले एकदमै विरोध गरे बालेनजीको, होइन, बालेन शाहको मन्त्रीमण्डलको एकदमै विरोध गरेका थिए होइन, एकदम होच्याएर होइन।
ओ ओहो ओ
एउटा हुन्छ नि यो सरकारको चाहिँ नि के अरे यो नयाँ छन्, नयाँले बढी के अरे खरानी धस्छ होइन भनेर एकदम आलोचना गरेका थिए। त्यसपछिका समाचारहरू चाहिँ हेर्दै जानुहोस् त, उहाँहरू बोल्ने क्रम ठ्याक्कै बन्द भएको छ अहिले,
अहिले विरोध गर्न सक्ने आँटै छैन।
आँटै छैन। अब कहाँबाट विरोध गर्ने भन्या, कहाँबाट? ल भन्नुहोस् त। उता हेऱ्यो राम्रै देखिन्छ, यता हेऱ्यो राम्रै देखिन्छ, अगाडि हेऱ्यो राम्रै छ, पछाडि हेऱ्यो राम्रै छ। आफ्नो लागि एउटा पनि केही निर्णय गरेको जस्तो लाग्दैन मलाई बाहिरी रूपमा है हामीले हेर्दा, समाचार हेर्दा। खोइ त त्यसपछि त उहाँहरूको त ती एउटा दुईटा त्यो हिजोका दिनमा चाहिँ नि आलोचित पात्रहरू ट्याइँ टुई ट्याइँ टुई बोलिरहन्छन्, तिनका कुनै अर्थै छैन। अब हेर्नुहोस्,
एउटा कुरा, अब त यिनीहरूलाई पनि ठुलो डर पैदा भइरहेको होला है भित्रभित्रै ठुल्ठुला नेताहरू, शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्डहरूको उसमा चाहिँ आफ्ना वरिपरिका सबै नेताहरू समातिन, धमाधम समातिन थालेका छन्, धमाधम अनुसन्धानको दायराभित्र पर्न थालेका छन्।
किनभने गल्ती गरेका छन्, हो,
कतै यिनीहरूले हाम्रो नाम त लगिदिने होइनन्, हामीभित्र जाकिने त होइन भनेर डरले थुर्रु भइरहेका होला है।
छन्, एकदम छन्। किनभने नीतिगत निर्णयको नाममा, कुनी के को नाममा, कुनी के को नाममा जतात्यतै आफ्नैलाई पोस्ने काम त भयो त होइन। यहाँ त लाख त कुरै छोडिदिनुहोस्, त्यो लाख त केटाकेटीहरूले चाहिँ नि खेलाउने भए, चक्लेट खेलाउने भए, करोड पनि सामान्य भयो।
चक्लेट खाए
हेर्नुहोस् त अर्बौँको चाहिँ नि डिल हुन्थ्यो, हेर्नुहोस्।
होइन, एउटा सामान्य पिकनिक खानाका निम्ति मात्रै हेलिकप्टर चढेर जान्थेनन् यिनीहरू, यिनी मुख्यमन्त्री बानिया गएका होइनन् र?
हो होइन, एउटा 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 हो। हुन त उहाँ त पहिले धेरै वर्षदेखि नै क क्लास ए क्लासको ठेकदार हो होइन, अब चढ्न नसक्ने भन्ने होइन, तर मुख्यमन्त्री भएपछि व्यवहार पनि चाहिँ नि के अरे त्यस्तै देखाउनु पर्यो नि होइन। मुख्यमन्त्री चढ्न नसक्ने होइन, ल ठिक छ, एक घन्टा हायर गऱ्यो भने 2-4 लाख चाहिँ नि पर्ला, ए क्लासको ठेकदार हो, गर्नु सक्नु होला, तर नमुना त उहाँहरू नै चाहिँ हुनुपर्ने हो नि त।
होइन, यो प्रश्न के हो भने एक घन्टाको 2-4 लाख तिर्न सक्ने व्यक्तिले आज जुम्ला हुम्लामा सामान्य मान्छेले सिटामोल खान पाउँदैन, प्रश्न त्यही होइन त?
मैले त्यही भनेको, ठ्याक्कै त्यही भनेको। सुत्केरीलाई हेलिकप्टरको व्यवस्था छैन, बाटैमा मृत्युवरण गरिरहेछन् होइन, बच्चाको लाइफ जोखिममा छ।
ओहो,
तपाईँले भन्नुभयो सिटौला के अरे सिटामोल खान पाएको छैनन्।
सिटामोल खान
मैले भन्न खोजेको त्यही हो कि मुख्यमन्त्री भइसकेपछि आफै नमुना चाहिँ हुनु पर्थ्यो नि त।
त्यस्ता व्यक्तिहरूलाई चाहिँ धमाधम। अब ओके, अहिले सिमानामा चाहिँ एकदमै कडाइ गरिएको अवस्था छ, वारिपारी सबै ठप्प छ, तर यता भारतीय नम्बरको एम्बुलेन्समा झन्डै 148 किलो गाँजा समातिएको अवस्था छ, यसलाई कसरी लिनु भएको छ?
गइरहेको उता इन्डियातिर हो।
गइरहेको ओ
हाम्रो बजार बाहिरबाट आउने, जस्तो निरजले सोधिहाल्नुभयो ड्रग्सको बारेमा, अहिले विशेष गरेर साउथ के अरे अफ्रिकन देशहरूमा, खास गरेर साउथ अफ्रिकामा तपाईँको हाइटेक अन्डरग्राउन्ड ल्याबहरू के हाइटेक अन्डरग्राउन्ड ल्याबहरू बनिरहेछन् प्रशोधनको लागि, के यो ड्रग्सलाई प्रशोधन गर्नको लागि बनिरहेछन्। अहिले म्याक्सिमम् ड्रग्स पनि त्यही बेल्टबाट आइरहेछ होइन। त्यो बाहेक केही देशहरू छन् तर बढीभन्दा बढी त्यहाँबाट आइरहेको छ। अब हाम्रो देशमा चाहिँ ड्रग्सको मार्केट ठुलो छैन। तपाईँ एक ग्राम चाहिँ नि ब्राउन सुगर किन्न के अरे चाहनुभयो भने आजभन्दा 1, 2, 3 वर्ष अगाडि 20,000 जति चाहिँ नि पर्थ्यो, हेर्नुहोस् है, 20,000 है, महँगो छ, एकदमै महँगो छ।
त्यतिलाई 20,000।
यो जाने कहाँ? भारतमा हो। भारतमा मात्रै तपाईँको त्यहाँको इन्डियन नार्कोटिक्स ब्युरोको मैले ऊ हेरेको थिएँ, रिपोर्ट हेरेको थिएँ। आजभन्दा 4 वर्ष अगाडि मात्रै करिब करिब 3 लाखको हाराहारीमा यो हेरोइनको मात्रै प्रयोग गर्ने दुर्व्यसनीहरू चाहिँ नि बढेका थिए। उनीहरूकै मैले ऊ हेरेको है, रिपोर्ट चाहिँ नि मैले हेरेको, बढेको थियो।
रिपोर्ट।
भनेपछि बजार त्यही हो होइन, भाया नेपाल भएर जान्छ। आखिर त्यो जाँदा जाँदै अलिकति चुइन्छ नि यहाँ पनि, चुइन्छ नि यहाँ पनि। हाम्रै देशमा पनि त खेती त चाहिँ नि हुन्छ नि, अफिमको खेती हुन्छ जसको चोपबाट ब्राउन सुगर बन्छ, सेतो हेरोइन ब्राउन सुगर पनि बन्छ, खैरो हेरोइन त्यही चोपबाट हो होइन। गाँजाहरू त धेरै चाहिँ नि के अरे मै पनि कार्यरत हुँदा हाम्रा अन्य साथीभाइहरू पनि कार्यरत हुँदाखेरि बिघाका बिघा चाहिँ नि हामीले पनि फाँड्थ्यौँ।
होइन, यो एम्बुलेन्स नै प्रयोग भयो। 148 किलो गाँजा लिनका निम्ति भारतीय नम्बर प्लेटको एम्बुलेन्स। एम्बुलेन्स त मान्छे बोक्ने होइन, संवेदनशील होइन,
हो, यो मान्छे बोक्ने हो, एकदम करेक्ट हो। किनभने यो भनेको के भन्दाखेरि बर्डर चाहिँ नि बर्डरमा चाहिँ नि कडाइ गर्यो है भन्ने त हो नि, अब सम्भव छैन।
अब सम्भव छैन।
अब हेर्नुहोस् त त्यो भारतको, म पनि अब तराईकै बासिन्दा चाहिँ नि भएको हुँदा पुरा बजार चाहिँ नि सुकेको छ। जस्तो मेरै होम टाउनको कुरा गर्ने हो भने मेरो घरबाट सुनौली बर्डर 5 किलोमिटर छ जम्मा है।
5 किलोमिटर।
त्यहाँका त अब धेरै व्यापारीहरू चिनिन्छ पनि होइन, हामी त खेल्थ्यौँ त्यतैतिर। अनि अब त्यहाँको चाहिँ नि के अरे बजारहरू अहिले पुरा सटडाउन गरेर आफ्नै नौतुनुवाबाट चाहिँ नि आउँथे त्यहाँ पसल खोल्न, गोरखपुरका थिए हेर्नुहोस् धेरै जसो, बाहिरबाट पनि आउँथे। त्यस्तै सबै ठाउँमा छ अहिले बर्डरमा।
कडाइ गरिएको अवस्था छ।
अनि त्यो भएपछि के भयो त भन्दा यताबाट निगरानी पनि बढाइरहेछ। अहिले त झन् अब त राम्रो पक्ष त के आयो भन्दा हिजो नेपाल र भारतको बिचमा अब चाहिँ नि म्युचुअल ल एग्रिमेन्ट चाहिँ हुने अवस्था आयो हेर्नुहोस्। त्यो कार्यान्वयनको अवस्था आयो भने त संयुक्त चाहिँ नि अनुसन्धान टिम पनि हुने भयो, संयुक्त अनुसन्धान टिम पनि हुन्छ हेर्नुहोस्।
हो, संयुक्त अनुसन्धान टिम हुने हो।
त्यो भइसकेपछि त होइन अपराधीहरूलाई त चाहिँ नि सेल्टर लिने होइन, के अरे अपराध गर्ने त्यो कुरा चाहिँ नि धेरै चाहिँ कम हुन्छ। किनभने इन्टेल ग्यादर हुने भने दुवै पक्षबाट सूचना माथि होइन पहुँच चाहिँ नि हुन थाल्यो भने त चाहिँ अपराधीहरूको त दिन चाहिँ नि गए हेर्नुहोस्।
ओके, यो अपराधमा जस्तै एम्बुलेन्स एउटा प्रयोग हुने रहेछ, यो ओसार पोसार गर्नका निमित्त अन्य के के कुराहरू प्रयोग हुँदा रहेछन्?
होइन धेरै हुन्छ, मोटरसाइकल मोटरको चाहिँ नि विभिन्न पार्ट्सहरूमा चाहिँ नि लुकाएर लिएर गएका हुन्छन् होइन। त्यस्तै जुनमा चाहिँ नि सुरक्षाकर्मीले सजिलैसँग चाहिँ नि आँखा के अरे देख्न नसक्ने त्यस्ता चाहिँ नि के अरे उसमा लुकाएर यिनीहरूले लिएर जान्छन् हेर्नुहोस्। यो विगतको देखिनेको चाहिँ नि अभ्यास हो। तर एम्बुलेन्समा चाहिँ नि यसरी बर्डर चाहिँ नि कटाएको घटना धेरै कम चाहिँ नि सुनिन्थ्यो।
यो एम्बुलेन्समा चाहिँ यो संवेदनशील के अरे सवारी साधन हो, यस्तो सवारी साधनहरूमा सुन, त्यसपछि गएर गाँजा यस्ता यस्ता किसिमकाहरू पनि ओसार पसार हुन्छ?
जान्छन्, हुन्छन् एकदम। हेर्नुहोस् न, नेपालमै पनि चाहिँ नि विगतमा भएका छन्। जुन यो त अत्यावश्यक सामान हो नि होइन, के अरे अत्यावश्यक चाहिँ नि ऊ हो होइन, सेवा हो होइन।
अच्छा, ओहो,
यस्तो सेवालाई चाहिँ प्राय हामी रोक्दैनौँ नि। नेपालमा पनि तपाईँले हेर्नुभयो भने जस्तो सुकै ट्राफिक जाम भए तापनि छोडिदिन्छौँ नि हामी होइन। अत्यावश्यक सेवा हो, बिरामीहरूलाई चाहिँ बोकेर गएको हुन्छ भनेर हामी चाहिँ छोडिदिन्छौँ नि। त्यसको चाहिँ नि यो नाजायज फाइदा हो।
यो यसलाई कसरी चाहिँ प्रहरीको सूक्ष्म अध्ययन अनुसन्धान कसरी शङ्कास्पद रूपमा कसरी चाहिँ समात्ने गरिन्छ यसलाई चाहिँ?
यो सूचना हो, सबै सूचना डेभलप हुन्छ हेर्नुहोस्।
सूचना
सूचना डेभलप नगरिकन यो चाहिँ नि नियन्त्रणमा आउँदैन हेर्नुहोस्।
भनेपछि पहिल्यै त्यहाँबाट केही न केही कारोबार भइरहेछ भने कारोबारी मार्फत
एकदम पहिले नै। यहाँ त कस्तो हुन्छ भन्दाखेरि तपाईँको सुनका तस्करीहरूको बिचमै केही कुरा मिलेन भने तस्करबाटै सूचना चाहिँ नि चुहावट हुन्छ, तस्करबाटै हुन्छ।
ए तस्करबाटै।
त्यो तपाईँ चाहिँ नि एकदम के त्यो यो सही कुरा हो हेर्नुहोस्। तस्करबाटै सूचना लिकेज हुन्छ।
हेर्नुहोस्, जस्तो यो ड्रग्समा पनि त्यही हो, कुरा मिलेन अनि सूचना चाहिँ नि बाहिर आउँछ र अधिकांश सूचना त सुरक्षाकर्मीले नै डेभलप गर्छन् होइन, तर सूचना त्यसरी पनि आउँछ।
यो यसरी जस्तै एम्बुलेन्स बरामद भयो, एम्बुलेन्सलाई कारवाही गर्नका निमित्त चाहिँ एम्बुलेन्सलाई खारेजै हुन्छ कि के हुन्छ यस्तो?
हुन्छ हुन्छ, त्यो त तपाईँको दसी प्रमाणको रूपमा चाहिँ नि मुद्दै दायर हुन्छ नि,
वर्षौँसम्म जेल पनि जान्छ।
दसी प्रमाण हो नि त्यो पनि। हजुर, जान सक्छ।
ए
अब त्यसमा चाहिँ नि ठ्याक्कै अब मात्रा अनुसार होइन, त्यो अनुसन्धान हुन्छ नि त, अनुसन्धान गरेर अनि त्यसपछि के हुने भन्ने कुरो दफा आकर्षित हुने हो, तर चाहिँ नि सबै जफत हुन्छ।
ओके, जे गरिरहेको छ यो सरकारले ठिक गरिरहेको छ, सिमानामा कडाइ गर्नु भनेको।
राम्रै छ, राम्रै देखिन्छ अहिलेसम्म हेर्नु।
ओके, जस्तै अब यो सरकारले चाहिँ यति बेला सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको अवस्था थियो, अब यसबाट ब्याक भएर चाहिँ जे जति जति ठाउँमा हानिएको थियो, डोजर लगाइएको थियो, त्यो ठिक भइहाल्यो। अब चाहिँ यसलाई व्यवस्थापन गर्ने, त्यसपछि मात्रै काम गर्ने भनेर अगाडि बढाउने भनेर चाहिँ यो सरकार चाहिँ ब्याक हटेको अवस्था छ। यसलाई कसरी लिनु भएको छ?
होइन, यो ठिक हो। यो किनभने के भयो भने काम त राम्रो होइन, काम त राम्रो हो। अब 80% त के अरे डोजर चल्या छ क्यारे अवैध संरचनामा होइन। यो के भयो भन्दाखेरि अलिकति अन्तर्राष्ट्रियकरण पनि भयो कि यो मुद्दा, किनभने मिडियामा त डेली आउँछ नि, अन्तर्राष्ट्रिय सङ्घ संस्था त यहाँ पनि छन् नि, मानव अधिकार लगायत अन्य छन् नि, उनीहरूले पनि वाच गरिरहेछ होइन। अब समाचारहरू धेरै आयो कि बाहिर, यो पहिला व्यवस्थापन गर अनि फोड। सरकारले चाहिँ नि अनधिकृत के अरे कुराहरू होइन, जस्तो सरकारको सम्पत्ति नै चाहिँ नि हानि नोक्सानी भएको छ भने सरकारले त कारवाही गर्न सक्ने भयो, तर तपाईँ उचित व्यवस्थापन गर्नुहोस्।
बस्ती
सरकारको संरचनासँग अबोध बाल बालिका पनि जोडिए होइन, एकदम गरी खान चाहिँ नि गाह्रो वर्ग पनि जोडिए। तपाईँको सुकुम्बासी बस्ती उठाउँदा र अवैध संरचनाहरू तोडफोड गर्दा त्यसको साथसाथै त्यहाँ गरिब जनताहरू पनि जोडिए। यिनीहरूको पहिला तपाईँले उचित व्यवस्थापन गर्नुहोस्, त्यसपछि चाहिँ नि सरकारले डन्डा चलाउँछ हुन्छ भन्ने कुरा धेरै समाचारहरूमा पनि आयो कि अलिकति अलि संवेदनशील भयो सबैजना। त्यो कारणले गर्दा पनि सरकारले अहिले पहिला व्यवस्थापन गर्ने त्यसपछि सफाई गर्ने भन्ने यो रणनीतिमा अगाडि बढ्या होला जस्तो लाग्छ
ओके, भनेपछि अहिले अब जसरी हुन्छ के हुन्छ, अब चाहिँ ब्याक हट्नुपर्छ, अब जनतालाई राहत दिनुपर्छ भन्नेतिर अगाडि बढ्यो सरकार।
भन्ने सोचमा होला।
ओके, एउटा कुरा जस्तै अस्ति रोशी खोलामा झन्डै झन्डै 150वटा गाडी र झन्डै 65 जनालाई चाहिँ उद्धार गरिएको रहेछ।
हजुर
राति चाहिँ बाढीबाट आउने क्रममा चाहिँ प्रहरी र नेपाली सेना सशस्त्र प्रहरीको संयुक्त टोलीले चाहिँ 65 जनालाई राति उद्धार गरेको रहेछ। योभन्दा अगाडिको सरकारले गाडी नै बग्दाखेरि पनि त्यस्तो कहिल्यै पनि चासो नदेखाउने प्रहरी नेपाली सेनाहरूले चाहिँ यो पटक किन यसरी साह्रो सानो सानो कुराहरूमा पनि उनीहरू एकदमै एक्टिभ भएर लागेको जस्तो लाग्दैन?
निरगजी, होइन निरगजी हेर्नुहोस्, विगतमा पनि नगर्ने होइन, नगर्ने हो, गम्भीरता चाहिँ नि अहिले देखाएको होला।
होइन, तर त्यति साह्रो चासो थिएन। थिएन। अह
गम्भीरता अब गर्छन् नि होइन, रेस्क्यु टिमहरू हुन्छ, गर्छन्, सुरक्षा निकायले नै गर्ने हो, त्यहाँ नागरिकले पनि सहयोग गर्छ होइन, नगर्ने भन्ने होइन।
अह ओहो
तर अहिले के भन्दा अब गृह मन्त्रालयको पोर्टफोलियो नै पिएमसँग छ होइन, प्राइम मिनिस्टरसँग छ होइन।
अह अह
अब उहाँको पनि निर्देशन अलिकति कडा पनि गयो होला, नभए नियमित त्यो गर्ने काम त सुरक्षाकर्मीले चाहिँ नि आफै पनि गरिहाल्छ, गर्छ, किन नगर्नु, गर्छ
आफैले पनि गर्छ। जस्तै योभन्दा अगाडि चाहिँ अगाडिको गृह मन्त्रालयको रमेश लेखक गृहमन्त्रीज्यूले भन्नुभएको थियो हेलिकप्टरको सामान्य रूपमा पनि भिजिबिलिटी भएन भनेर दुईजनाको कुरा पनि उहाँले उल्लेख गर्नुभएको थियो नि त। त्यति बेला त्यही अहिले सम्भवतः त्यही वरिपरि नै डोजर चलाइएको छ, त्यहाँका नागरिकलाई चाहिँ अहिले होल्डिङ सेन्टरमा लगेर राखेको छ, त्यसलाई व्यवस्थापन गर्ने भनेको पनि कुरा छ। त्यति बेला चाहिँ अलिकति नेतृत्वमा रहेका नेताहरूले चाहिँ आम नागरिकसँग जोडिएको कुरा भन्दा पनि आफू अनुकूल कहाँ आफूलाई फाइदा हुन्छ त्यतातिर चाहिँ प्रहरी प्रशासनलाई लगानी गरेको देखिन्थ्यो।
हो। मैले भने नि अघि तपाईँलाई, स्वचालित कम हुन्थे, परिचालित ज्यादा हुन्थे। त्यहाँ भिजिबिलिटीको अभाव भन्ने भयो नि, एउटा नागरिकले बचाएको होइन, भिजिबिलिटी कम भएर उहाँहरूले आफ्नो तर्क दिनुभयो।
ओ
सरकारको सहयोग आउला आउला राहतको चाहिँ नि उसमा पर्खाइमा बसेका 3-4 जना बगे नि, बगेपछि एउटा सर्वसाधारणको मनले मानेन र उसले चाहिँ नि स्विम गरेर बचाएको होइन र।
ओ
हामीले तपाईँले त दृश्यै चाहिँ नि हामीले हेरेको गएको साल त हो क्यारे। भनेपछि सरकारले चाहिँ नि राम्रोसँग आफ्नो लागि परिचालन गर्थे एकदम सक्रियताका साथ, जुन सरोकारको विषय हो नि त्यतातिर त्यति ध्यान चाहिँ नि नदिएको जस्तो हुन्थ्यो। हेर्नुहोस्,
जनतालाई राहत भन्दा पनि आफूलाई चाहिँ राहत
आफूलाई राहत मात्रै बस।
ओके, अब अलिकति हाम्रो सिमानाको विषय अहिले पेचिलो बनेर गएको छ, सिमानाका विषयमा पनि कुराकानी गरौँ। लिपुलेकमा यति बेला भारतीय सेना र चीनले व्यापारहरू गरिरहेको अवस्था छ। भारतीय सेनाको त उपस्थिति रहने भइ नै सक्यो, ट्रेनिङ पनि सुरु भएको अवस्था छ।
हजुर।
अब यति बेला कूटनीतिक पत्र पठाइएको छ, तर भारतले पनि हाम्रै हो भनेर अडान पनि राखेको अवस्था छ। यो सरकारले अब यसलाई कसरी व्यवस्थापन गर्नु पर्ला, कसरी हेर्नु पर्ला, कसरी अगाडि बढ्नु पर्ला?
निरजजी, ठ्याक्कै सम्झेको बेलामा म तपाईँलाई भन्न चाहेँ, हामीलाई जहिले पनि भारतले हेपा दृष्टिकोण राख्छ हैन। पहिलो कुरो त हाम्रो नेताजीहरू नै इमान्दार चाहिँ हुनु भएन विगतमा हैन।
विगतमा हो,
भारतले पनि चिन्यो के नेताहरू इमान्दार छैनन्। हेर्नुहोस्, आजको दिनसम्म पनि यति तदारुकता देखाएको थियो यो तपाईँको के अरे के भन्छ नि यो अघि मैले तपाईँलाई भने नि म्युचुअल ल एग्रिमेन्टमा, हेर्नुहोस् त यो सरकारमाथि विश्वास गरेको होला नि त।
नोटमा चाहिँ ओहो हो ओहो ओहो ओ
आज कति देशहरूसँग चाहिँ नि सचिव लेभलमा तपाईँको सुपुर्दगी सन्धिमा चाहिँ नि हस्ताक्षर भएको छ, तर सरकार टु सरकारको लेभलमा अनुमोदन भएको छैन यत्रो दिनसम्म।
ओ
अहिले 1.5 वर्षकै 1.5 महिनाकै बिचमा अहिले म्युचुअल ल एग्रिमेन्ट चाहिँ नि हुनला भन्ने समाचार मैले पढेँ। हेर्नुहोस्, 2053मा मेची त्यो शारदा ब्यारेजबाट जाने, टनकपुरबाट जाने पानी, पञ्चेश्वर बहुउद्देशीय परियोजनाबाट भारत जाने पानीमा हेर्नुहोस् त कति राष्ट्रघात चाहिँ नि भएको छ।
महाकाली
78% पानी हामी भारतलाई दिन्छौँ। यहाँलाई थाहा होला, हिउँदमा 800, वर्षामा 10,000 क्युसेक पानी नेपालले प्राप्त गर्छ, जबकि हिउँदमा 10,000, वर्षामा चाहिँ नि 2 लाख क्युसेक पानी बग्छ त्यहाँबाट। हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, यो असमान हेर्नुहोस्।
असमान
त्यही बेलादेखि नै अब धेरै त्योभन्दा अगाडिदेखि नै भारतले जहिले पनि हाम्रो कुरा चाहिँ नि सुन्दैन। तपाईँले सीमाको कुरा गर्नुभयो होइन, अब हामी पनि विगतमा चाहिँ चुक्यौँ। हेर्नुहोस्, त्यो कुरा कोट्याएर त हुँदैन। अब त कूटनीतिक चाहिँ नि प्रयास तीव्र गर्नुपर्छ। पटक पटक अहिलेको जस्तो सरकारहरूले चाहिँ नि कूटनीतिक नोट चाहिँ नि पठाएको छ। लेटेस्ट अहिले त बालेन सरकारबाट गयो, त्योभन्दा अगाडि चाहिँ नि कोबाट के अरे सुशील कोइराला PM हुँदाखेरि गयो होइन।
कोइराला
धेरै पटक उहाँहरूले सीमाको समस्या समाधान गर्न समितिहरू बनाएका छन्। धेरै पटक समितिहरू बनाए। मलाई लाग्छ यो विवाद भएपछि 4वटा कि 5वटा कमिटी बनेको छ। कमिटी बन्छ तर त्यसमा चाहिँ नि के अरे गृह कार्य गरेको जस्तो देखिन्छ, तर भारतले चाहिँ नि उपस्थिति जनाउँदैन। फिक्स भएको बैठकमा पनि भारत चाहिँ नि आउँदैन। हेर्नुहोस्, त्यसले गर्दा यो समस्या चाहिँ नि पहिलेदेखि नै छ। अब एउटा कुरो हामी पनि कहाँ चुक्यौँ भन्दा तपाईँको स्वर्गीय राजा महेन्द्र त अब दूरदृष्टि भएको व्यक्ति हो, असंलग्न, हामी असंलग्न राष्ट्र हो होइन, हामी पञ्चशीलको सिद्धान्तमा विश्वास गर्छौँ, हामीलाई कुनै सैन्य चाहिँ नि गुट उपगुटहरूमा हाम्रो कुनै पनि संलग्नता छैन भनेर उहाँले 1961मा बेलग्रेडमा सन्देश दिनुभएको व्यक्ति हो नि।
परराष्ट्र नीति
त्यो हिसाबले दूरदर्शी होइन, यसो विकास निर्माण प्रेमी पनि हो नि उहाँ। तर एउटा इतिहासको कुनै पानामा चाहिँ नि के पनि लेखिएको छ भन्दाखेरि भारतमा त्यो बेला भएका नेपालको राजदूत सरदार भीमबहादुर पाण्डे र परराष्ट्र सचिव नेपालकै यदुनाथ खनालको ठुलो प्रयासपछि त्यहाँको फरेन मिनिस्टर र गृह के अरे परराष्ट्र सचिवबाट नेपालको जे जे इस्युहरू छ हामी हल गरिदिन्छौँ। तपाईँको नेपालको परराष्ट्र मन्त्रीलाई म निम्ता पठाउँछु 2 दिनको लागि, यहाँ आउनु पर्यो, हामी बसौँ, सेटल गरौँ, के के हो यो सबै सीमाको पनि थियो। हेर्नुहोस् समस्याहरू। त्यो बेलामा भारतलाई किन चिडाउने भनेर सफ्ट कर्नर राखियो, त्यसमा पहलै गरिएन।
पहलै गरेन।
त्यो दस्तावेजहरू पनि त्यो सरदार भीमबहादुर पाण्डेले दरबारमा पठाएको लिखत पनि सायद सुरक्षित छ, मैले 2-4 वर्ष कतै चाहिँ नि हेरेको थिएँ। हेर्नुहोस्, भनेपछि हामीले पनि गम्भीरता देखाएनौँ होइन, भारतले पनि चाहिँ पेलिरह्यो। हेर्नुहोस्
त्यो पेलेको कारणले गर्दा आजसम्म हामीले दुःख पाइरहेका छौँ।
हो। त तपाईँलाई निरजजी त्यो जुन विकास निर्माणको लागि र नेपाली सेनालाई चाहिँ नि आधुनिक ट्रेनिङ दिनको लागि भनेर जुन भित्रियो नि सेनाहरू, तिनीहरू त ट्रेनिङ दिनुको साटो त कता कता ट्रेनिङ पनि दियो होला अलिअलि, तर तपाईँको पूर्व उहाँदेखि के अरे ताप्लेजुङदेखि महाकालीसम्म चाहिँ उनीहरूले 17वटा पोस्ट खडा गरेर बसे। किनभने 62मा लज्जास्पद हार चीनसँग र चीनको चाहिँ नि नाका, चीनको गतिविधि चाहिँ नि बुझ्नको लागि उत्तरी बेल्टलाई नै उनीहरूले आफ्नो चाहिँ नि कार्यक्षेत्र बनाए, आएको काठमाडौँको लागि। तर 17वटा पोस्ट, त्यो 17वटा पोस्ट चाहिँ नि हटाउनमा सरदार भीमबहादुर पाण्डे र यदुनाथ खनालको ठुलो रोल छ। तपाईँले नेपाली इतिहास चाहिँ नि हेर्नुभयो भने हेर्नुहोस्,
भनेपछि यो त्यति बेला चुकेको कारणले गर्दाखेरि एउटा समस्या भयो र यति बेला बालेन शाहले जसरी कूटनीतिक नोट पठाउनु भयो त्यसको 4-5 घन्टामै उसले जवाफ पनि दियो। यति बेला चाहिँ छिटो आयो।
छिटो आयो जवाब पनि, हो
योभन्दा अगाडि यसरी जवाफ आएको थियो?
अलि ढिलै आउँथ्यो, ढिलै आउँथ्यो, आएको थिएन।
ढिलै आउँथ्यो।
एटलिस्ट चीनलाई पनि हामीले नजिकमा राख्न सकेनौँ के। हेर्नुहोस्, भारत यो पछिल्लो पटक भारतको पिएम जब चीन जानुभयो नि, त्यही बेला चाहिँ नि व्यापार सम्झौता चाहिँ नि गरेर आउनुभयो। पछिबाट यहाँ चाहिँ नि चीनको परराष्ट्र मन्त्री चाहिँ नि आउँदाखेरि त्यहाँ पनि सम्झौता भयो। हेर्नुहोस्, हामीले कडा स्ट्रङ होइन। अब त चाहिँ नि तपाईँको कूटनीति खालि द्विपक्षीय कूटनीतिले होला जस्तो मलाई लाग्दैन, त्रिपक्षीय कूटनीति चाहिँ नि अपनाउनु पर्ने हो कि के हो। चीनलाई चाहिँ नि आफ्नो विश्वासमा, चीनले त एकपटक भारत र नेपालको सीमा समस्या हामी राम्रोसँग अध्ययन गरेर मात्रै निर्णय गर्छौँ भनेर बोलेको छ। तर त्यति बोल्दा बोल्दै पनि भारतसँग चाहिँ नि अब यो जुनबाट फेरि व्यापार सुरु गर्ने भनेर अनि तीर्थयात्रीहरू पिलग्रिमेजहरूलाई चाहिँ नि जान दिने, पहिलो खेप त चाहिँ नि भारतले नै लिएर जाने, कता 50 जना तीर्थयात्रीहरूलाई लिएर जाने निर्णय पनि गरिसकेका छ।
मानसरोवर।
ल हेर्नुहोस् त, नो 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 भन्दा भन्दै पनि नेपालको भूमिमा बाटो बन्छ।
ओ
राजनाथ सिंह अहिलेको रक्षा मन्त्री आएर रिबन काट्छन्। ल हेर्नुहोस्, हामी टुलु टुलु नागरिक जान पाउँदैनन् त्यहाँ। हेर्नुहोस्, हाम्रै भूमिमा, त्यो भूमि तपाईँलाई पनि थाहा होला, त्यो भूमि त करिब करिब ललितपुर जिल्लाले जति क्षेत्रफल ओगटेको छ नि, त्यति क्षेत्रफल चाहिँ नि भारतले कब्जामा चाहिँ लिएको छ अरे। हेर्नुहोस्,
ओके, जस्तै 2053 सालमा महाकाली सन्धि भएको बेलामा केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले महाकाली जति बेला सन्धि गर्नुभयो, सम्झौता गर्नुभयो, त्यो सम्झौताको कारणले गर्दाखेरि पनि त्यो जमिनलाई फिर्ता ल्याउन अलिकति चुनौती भएको भन्ने कुराहरू पनि बाहिर।
के अरे फेरि भन्नु त,
जति बेला महाकाली सन्धि के अरे महाकाली सम्झौता भयो, केपी शर्मा ओली, शेरबहादुर देउवाहरूले जति बेला सम्झौता गर्नु 53 सालमा, त्यो सम्झौताको कारणले गर्दाखेरि पनि अहिलेको लिपुलेखलाई फिर्ता ल्याउनका लागि अलिक चुनौती भएको भन्ने कुरा बाहिर आएका छन् नि।
53 सालमा हो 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 हो। हामी मैले ठ्याक्कै तपाईँले जुन सोध्नु पनि मैले अलि अगाडि थोरै छोएको थिएँ। हामी त्यही त भने नि, भारतलाई हामीले चाहिँ नाडी छाम्न दिएको हो कि। हेर्नुहोस्, भारतलाई ल लैजा है भनेर दिएकै त हो त। नभए हेर्नुहोस् त, अघोषित रूपमा नभए त चाहिँ नि हेर्नुहोस् त, पानीकै वितरणमा चाहिँ नि हेर्नुहोस् न कति घात छ।
अघोषित रूपमा चाहिँ
हेर्नुहोस्, त्यही बेलादेखि नै अब तपाईँको महाकालीको होइन पूर्वी भाग सबै नेपालको हुने भनेको छ है, त्यही बेला नै है। अब उनीहरूले 1954देखि नै 1954लाई चाहिँ आधार मानेको छ कि उनीहरूले 1954देखि नै नेपाल के अरे भारत र चीनको बिचमा त्यहाँ व्यापार गर्ने मार्ग हामी चाहिँ नि प्रयोग गर्दै आएको हो।
उनीहरूले चाहिँ
जबकि त्यसलाई चाहिँ नि काट्ने प्रशस्त चाहिँ नि इतिहासमा तथ्य र आधारहरू छन्।
एउटा कुरा हामी अन्तिम अन्तिमतिर छौँ। शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई जो जति गणतन्त्रपछिका प्रधानमन्त्रीहरू बन्नुभयो, प्रचण्डहरू जो जति बन्नुभयो, उहाँहरू देशका निम्ति हुँदै होइन। त्यसो भए
होइन, उहाँहरूमा त्यो गम्भीरता देखिएन। अब मैले भने नि राष्ट्रघाती हुन् उहाँहरू भन्दिनँ म, तर इमान्दार चाहिँ नि कोही पनि देखेको जस्तो मलाई लाग्दैन।
राष्ट्रघाती पनि किन होइनन् भन्नु? महाकाली सन्धिमा उनीहरूले प्रश्न उठाउनु पर्थ्यो, हाम्रो यो चाहिँ जमिन हो भनेर। त्यति बेला पनि प्रश्नहरूमा चाहिँ काहीँ न काहीँ हुन्थ्यो होला नि त।
इमान्दार भएनन् हो त, इमान्दार भएन भारतलाई चाहिँ नि रिजाउनै चाहिँ नि, किनभने हिजोका दिनमा त अब हेर्नुहोस् न, 12 बुँदे पनि भारतमै चाहिँ नि हुन्छ, कति कति बुँदागत सम्झौता सबै भारतमै हुन्छ, माओवादीको पनि सम्झौता त्यहीँ भएको होइन, हात हतियार त्यहीँबाट आउँथ्यो।
ओ ओ
हेर्नुहोस्, मलाई एउटा दृष्टान्त मैले हावामा बोलेको छैन। हेर्नुहोस्, मैले किन भनिरहेको छु भन्दाखेरि म कैलालीमा एसपी हुँदा टाउको दुखाइ त्यो बेलाको विद्रोहीहरूको के हुन्थ्यो भन्दाखेरि यता घोडासन भएर के इन्डियाको घोडासन भएर तपाईँको हतियारहरू तपाईँको आउँथ्यो, त्यसलाई चाहिँ नि भजनीको बाटो हुँदै ठ्याक्कै सुखडबाट तपाईँको उसको के अरे डोटीको पन्डोन भन्ने ठाउँमा लिएर जाने गर्थे यिनीहरूले। डोटीको पन्डोन भनेको त्यो चाहिँ नि उनीहरूको ट्रेनिङ सेन्टर, ठुलो डाँडामा Training centre.
माओवादीको ट्रेनिङ सेन्टर।
त्यो बेलामा उनीहरूलाई सुखड चाहिँ नि के थियो, काँडा थियो कि काँडा, ठ्याक्क सुखडबाट क्रस हुने बित्तिकै जङ्गलै जङ्गलको बाटो पन्डोन जान सकिने भयो। त्यहाँ दुई चारवटा बाटो पनि छन्, जान सकिने भयो। भनेपछि त्यो बेलामा प्रत्यक्ष रूपले चाहिँ नि मेरै चाहिँ नि टिमहरूले पनि प्रशस्त हात हतियार चाहिँ नि समातेको थियो। तिनीहरूलाई बयान लिँदाखेरि इन्डियाबाट चाहिँ नि आउँथ्यो।
भनेपछि प्रचण्ड पनि यो देशका घातक नै हुन् एक किसिमले, केपी शर्मा ओली, शेरबहादुर देउवाहरू पनि घातक नै हुन्, यो देशको हित चाहने व्यक्तिहरू होइनन् यिनीहरू।
हजुर हो, हित चाहिँ नि चाहने भइदिएको भए यसरी असमान सन्धि पनि गर्दैनथिए र चाहिँ नि तपाईँको टुलु टुलु चाहिँ नि त्यत्रो क्षेत्रफल चाहिँ नि कब्जा हुँदा हेरेर चाहिँ नि बस्दैनथिए। हेर्नुहोस्
भनेपछि जनताका हितका निम्ति पनि यिनीहरूले केही पनि गरेनन्।
हजुर,
आज यिनीहरू यो देशका एक किसिमले हेर्ने हो भने उनीहरूले यो जनताको नाम लिँदै आफू मात्रै धनी बने, यिनीहरू आफू मात्रै समृद्धिको बाटोमा
आफू मात्रै धनी। हेर्नुहोस् न, अहिले चाहिँ नि ठ्याक्क देशलाई अप्ठ्यारो पर्दा चाहिँ नि के अरे अब त देशमै रहेर होइन एउटा हुन्छ नि नयाँ सरकार बनेको छ होइन, नयाँ सरकारले गर्ने राम्रो कामलाई चाहिँ नि समर्थन होइन, नराम्रो कामलाई विरोध गर्नुपर्ने पात्रहरू अहिले चाहिँ नि कहाँ छन् कहाँ छन् हेर्नुहोस्, अहिले छैन, सरोकारै छैन,
लुकेर हिँड्नुपर्ने दिनहरू आए,
हिँड्नुपर्ने अवस्था छ। हेर्नुहोस्, यो दुर्भाग्यपूर्ण हो।
उनीहरूको राम्रो दिन छैन नहोला।
नहोला, नहोला।
ओके, हस्, समय र संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।